काठमाडौँ महानगरपालिकाले आज भव्यताका साथ 27औं महानगरपालिका दिवस मनाएको छ। हरेक वर्ष 29 मङ्सिरका दिन धुमधामका साथ महानगरपालिका दिवस मनाउँदै आए पनि काठमाडौँ महानगरपालिका कुनै रूपमा व्यवस्थित सहर बन्न सकेको छैन। दिनदिनै कुरूप बन्दै गइरहेको यो सहर व्यवस्थित बनाउने योजनाका चाङ सुनाउने रहर जनप्रतिनिधिमा देखिन्छ, तर लागू गर्न सक्ने अठोटमा भने निकै कमजोरी छ। एक रिपोर्ट।
समस्यै समस्याको सहर काठमाडौँ महानगरले बुधबार स्थापनाको 27औं वार्षिक उत्सव मनाएको छ। महानगरपालिकाको भवनभित्र धुमधामसँग 27औं महानगरपालिका दिवस मनाइरहँदा यहाँका बासिन्दाले त्यसको अनुभूति गर्न पाएनन्। अव्यवस्थित सहर, धुलो र धुवाले भरिएको वातावरण, कुरूप सडक अनि खाल्डाखुल्डी नै हेरेर यहाँका बासिन्दाले महानगरपालिका दिवस मनाएका छन्। यही काठमाडौँलाई महानगरपालिका घोषणा गरिए पनि महानगरवासीले व्यवस्थित सहरमा बस्ने चाहना पूरा गर्न पाएका छैनन्। उता देशकै जेठो र सम्पन्न महानगरपालिका भए पनि पूर्वाधार विकास र सेवा सुविधामा अगाडि बढ्न सकेको छैन। हुन त झण्डै 5 वर्ष अघि विद्यासुन्दर शाक्यले मेयर बन्नका लागि चुनावी घोषणापत्रमा उल्लेख गरेका केही बाचा मात्रै पूरा गरेका भए पनि यो सहर यति कुरूप बन्ने थिएन। उनी मात्रै होइनन्, शाक्य भन्दा अघिका मेयरहरूले समेत चुनावी बाचालाई यथार्थमा कहिल्यै रूपान्तरण गरेनन्। अहिले विकासका कामहरू अस्तव्यस्त छन्। आफ्नै कार्यकालमा महानगरपालिकालाई स्मार्ट सिटी बनाउने, मोनो र मेट्रो रेल चलाउने जस्ता अनेकौं सपना शाक्यले बाँडेका थिए। तर बितेको 5 वर्षलाई नियाल्दा काठमाडौँ महानगरपालिकाको विकासको गति उल्टो घुमिरहेको छ। तर पनि उनी आफूले निकै काम गरेको दावी गर्छन्।
धेरै कामहरू भइसकेका छन्। अहिले तपाईँले हेर्ने हो भने हिजोको काठमाडौँ र आजको काठमाडौँ आमूल परिवर्तन पाउनुहुन्छ र काठमाडौँ महानगरवासीहरू हिजोभन्दा धेरै खुसी छन् र हामीसँग सन्तुष्ट पनि छन्। त्यसकारण सबैको साझा एजेन्डा हो, त्यो कार्यान्वयन गर्नमा हामी लागिरहेका छौँ। तर पूर्वाधार तयार भइ नसकेको हुनाले त्यो अगाडि बढाउन नसकेको मात्र, तर आवश्यकता हो। भोलि पनि यसलाई हामी निरन्तर रूपमा जोड दिएर अगाडि बढाउन कोसिस गर्छौँ।
यता फोहोर, दुर्गन्ध, धुलो, हिलो, सडक जाम, सडक निर्माणको योजनामा हुने कमी कमजोरी यहाँका बासिन्दाले हरेक दिन समस्या मात्रै बेहोर्नु परिरहेको छ। उनीहरू काठमाडौँ महानगरपालिका नै कुनै कुराले महानगरपालिका जस्तो नभएको बताउँछन्।
साँच्चीकै महानगरपालिका बन्नलाई पनि जुन महानगरपालिकामा हुनुपर्ने सुविधाहरू छैन यहाँ, किन फोहोरको दङ्गो त्यत्तिकै छ, हरेक कुराको असुविधाहरू छ, न यातायातको सुविधा छ, न चाहिँ यात्रुहरूलाई चाहिँ ठाउँमा चाहिँ यहाँनिर पुग्ने भन्ने चाहिँ।
अझ कति ठाउँमा विकास भइसकेको छैन। महानगरपालिका बजार यो सहरभित्रै पनि कति अब सडकहरू हेर्नुहोस् व्यवस्थित छैन, फोहोर मैला व्यवस्थित छैन, खानेपानी छैन होइन। धेरै ठाउँमा अब त्यस्तो महानगरपालिका जस्तै त छैन।
कुनै पनि महानगरपालिका घोषणा गर्दा जनसङ्ख्या र आकार मात्रै नभएर त्यहाँको सेवा सुविधा पनि हेर्ने गरिन्छ। काठमाडौँलाई महानगरपालिका बनाउँदा त्यस्ता मापदण्डमा ध्यानै दिएन, जसले गर्दा हिजोका समस्या आज झन बढेर गइरहेका छन्। त्यही कारण महानगरपालिका दिवस मनाउनु भन्दा पनि यो सहरलाई कसरी व्यवस्थित बनाउने भन्ने कार्यको थालनी गर्नु आवश्यक छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतमको रिपोर्ट।